नमस्कार। आज म कार्यरत विद्यालय श्री मनकामना रत्न अम्बिका माध्यमिक विद्यालयले 2079 साललाई सिकाई सुधार वर्षका रूपमा घोषणा गरेको छ र हामी कसरी यो वर्षलाई सिकाई सुधार वर्षका रूपमा उपयोग गरिरहेका छौँ भन्ने सन्दर्भमा एउटा छोटो प्रस्तुति लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। मनकामना रत्न अम्बिका माध्यमिक विद्यालय खाँदबारी 9 तुम्लिङटारमा अवस्थित विद्यालय हो। यो अनलाइन प्रस्तुतिकरण मार्फत विद्यालयले अघि सारेका सिकाई सुधारका योजनाहरू संक्षिप्त रूपमा प्रस्तुत गर्न गइरहेको छु। यहाँहरू सबैलाई यस प्रस्तुतिमा हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। यो हाम्रो विद्यालय र यस विद्यालयले सबै प्रकारका विद्यार्थीहरूलाई सुरक्षित सिकाई वातावरण मार्फत गुणस्तरीय शिक्षा प्राप्त गर्ने महत्त्वपूर्ण दूरदृष्टि रहेको छ र यसको प्राप्तिका लागि एकता र प्रतिबद्धतालाई सुदृढ गराउँदै गुणस्तरीय शिक्षामा जोड दिने यसको लक्ष्य, यसको मिसन रहेको छ। र यस विद्यालयले 5वटा गोल्सहरू तय गरेको छ। सुरक्षित र बालमैत्री विद्यालय बनाउने, स्रोतपूर्ण र प्रविधि मैत्री विद्यालय व्यवस्थापन गर्ने, समुदाय र अभिभावकको संलग्नता बढाउँदै प्राविधिक तथा व्यावसायिक शिक्षामा जोड दिने। यी लक्ष्यहरू हासिल गर्नका लागि 5वटा उद्देश्यहरू निर्धारण गरिएको छ र यी उद्देश्यहरू त्यो दूरदृष्टि, ती ध्येय, मिसन र गोल्सहरूलाई परिपूर्ति गर्नका लागि यी 5वटा अब्जेक्टिभ्सहरू महत्त्वपूर्ण हुनेछन् र यिनै अब्जेक्टिभ्सहरूको आधारमा कार्यक्रमहरू निर्माण हुनेछन्, क्रियाकलापहरू व्यवस्थित हुनेछन्, बजेट स्रोत सङ्कलन र परिचालन हुनेछ। र यहाँ विशेषतः उद्देश्य नम्बर 2 सँग केन्द्रित हुँदै सिकाइलाई बाल केन्द्रित गर्दै सहर अतिरिक्त क्रियाकलापमा जोड दिने र त्यो सिकाइलाई गुणस्तरीय बनाउन उद्देश्य नम्बर 3 मा व्यवस्था भएअनुसार शिक्षकहरूको क्षमता विकास जरुरी हुन्छ र यी उद्देश्य 2 नम्बर र 3 नम्बरलाई केन्द्रमा राखेर यस विद्यालयले 2079 साललाई सिकाई सुधार वर्षका रूपमा अगाडि बढाएको छ। यद्यपि विगत 2074 सालदेखि खाँदबारी नगरपालिकामा र सङ्खुवासभा जिल्लाको सबैभन्दा उत्कृष्ट नतिजा ल्याउने विद्यालय भएर पनि राष्ट्रिय रूपमा हेर्ने हो भने यसको सिकाइ उपलब्धि अझै पनि कमजोर छ। त्यसैले हामी सन्तोष मानेर बस्ने स्थिति छैन र यो पटक हामीले यो विद्यालयको सिकाइ सुधारका लागि महत्त्वपूर्ण क्रियाकलाप मार्फत सिकाइ गर्ने र सिकाइ सुधार वर्षको रूपमा अगाडि बढाउने उद्देश्यका साथ हामी हाम्रा कार्ययोजनाहरू अगाडि बढाइरहेका छौँ।
शैक्षिक सत्र 2079लाई सिकाई सुधार वर्षका रूपमा अगाडि बढाउन सम्पूर्ण टिम, विव्यास, सिंहसङ्घ, समुदाय, शिक्षक, कर्मचारी र सबै विद्यार्थीहरू नै क्रियाशील रहेका छन्। यस विद्यालयमा 1371 जना विद्यार्थी, 59 जना फ्याकल्टिज एन्ड स्टाफ र यो विद्यालयमा नर्सरीदेखि कक्षा 12 सम्म पठन पाठन हुन्छ। अङ्ग्रेजी र नेपाली दुवै माध्यममा पठन पाठन हुन्छ। यो विद्यालयमा 3 वर्ष उमेर पुरा भएका बालबच्चादेखि 20-21 वर्षसम्मका युवा युवतीहरू पढिरहेका छन् र अन्य विद्यालय जस्तै यो विद्यालय पनि 4 बजेदेखि 10 बजेदेखि 4 बजेसम्म नै पठन पाठन हुन्छ र अन्य समय पनि शिक्षक तथा विद्यार्थीहरू लागिरहनु भएको हुन्छ। तर ती समय भनेका योजना निर्माण र सामग्री व्यवस्थापनसँग सम्बन्धित काममा उपयोग गरिरहनु भएको छ। र यो विद्यालयलाई शैक्षिक, भौतिक, व्यवस्थापकीय र मानव स्रोत विकासका हिसाबले सबै ढङ्गबाट सरसहयोग गर्नका लागि सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरू हामी सँगसँगै कार्यरत हुनुहुन्छ। र विशेष त यहाँ मैले यो वर्ष शैक्षिक सत्र 2079 लाई कसरी सिकाई सुधार वर्षका रूपमा अगाडि बढाइरहेका छौँ भन्ने सन्दर्भमा प्रस्तुतिकरण गर्न गइरहेको छु। र हामीले विशेष त यहाँ इन जेनेरल सामान्य रूपमा मैले यी विषयवस्तुहरूका साथ हामी शैक्षिक सत्र 2079लाई अगाडि बढाइरहेका छौँ र यी कार्यक्रमहरू अगाडि बढिरहेका छन् भन्ने सन्दर्भमा जानकारी गराउन चाहन्छु। पहिलो कुरा, विद्यालयको वार्षिक कार्यतालिकाका आधारमा सबै तह भन्नाले 1-5 अङ्ग्रेजी माध्यम, 1-5 नेपाली माध्यम, 6-10 अङ्ग्रेजी माध्यम, 9-12 इन्जिनियरिङ, 11-12 व्यवस्थापन तथा शिक्षा र यो वर्षदेखि विज्ञान विषय समेत हामीले पठन पाठनका लागि अनुमति प्राप्त गरेका छौँ। र सबै तह र कक्षाको शैक्षणिक योजना निर्माण गरिएको छ। विषयगत शैक्षणिक योजना निर्माण विषयगत शिक्षकद्वारा र सबै शिक्षकहरूले टिचिङ इम्प्रुभमेन्ट प्लान निर्माण गर्नुभएको छ। र सबै कक्षामा हामीले एलइडी को व्यवस्थापन, बुक कर्नरको व्यवस्थापन, reflective board, notice board, green board, white बोर्डको व्यवस्थापन गरेका छौँ। तहगत रूपमा सबै तहले वाल म्यागजिन प्रकाशन गर्छ र त्यहाँ विद्यार्थीका सिर्जनाहरू, लेखहरू, उनीहरूका विविध विषयसँग सम्बन्धित कामहरू त्यहाँ डिस्प्ले गर्ने गरिन्छ। प्रत्येक कक्षामा विषयगत क्लब गठन भएका छन्, सञ्चालन भएको छ। त्यसको लागि कार्यविधि तथा कार्ययोजना निर्माण सम्बन्धित क्लबले नै गरेको छ। कक्षा कोठामा शिक्षकले बिताउने समयका लागि टाइम कार्डको प्रयोग गरिएको छ। शिक्षक क्षमता विकास तालिम हामी आवश्यकताका आधारमा जुनसुकै बेला र जुनसुकै महिना पनि हामी सञ्चालन गरिरहेका छौँ। सह र अतिरिक्त कार्यकलापलाई उच्च महत्त्वका साथ हामीले सञ्चालन गरिरहेका छौँ, जसबाट विद्यार्थीको आफ्नो क्षमता प्रस्फुटन गराउने मौका मिल्छ भन्ने हाम्रो विश्वास हो। त्यसै गरी हामीले continuous assessment system, internal assessment र असाइनमेन्टमा आधारित सिकाइलाई अगाडि बढाएका छौँ र परीक्षाभन्दा पनि हामीले एसेसमेन्टमा बढी जोड दिएका छौँ, असाइनमेन्टमा बढी जोड दिएका छौँ, विद्यार्थी केन्द्रित क्रियाकलापमा बढी जोड दिएका छौँ। त्यसै गरी project based and task based लर्निङको प्रयोगमा जोड दिएका छौँ। कम्तीमा पढिसकेपछि के प्रडक्ट ल्याउन सक्षम भयो त भनेर उसका सक्षमताका मापनहरू गर्ने प्रयास गरिरहेका छौँ र सिकाइलाई one way flow, one way traffic भन्दा पनि collaborative learning, critical and creative एक्टिभिटिजमा आधारित बनाएर अगाडि बढाइरहेका छौँ। यिनै क्रियाकलापका साथ हामीले शैक्षिक सत्र 2079लाई सिकाइ सुधार वर्षका रूपमा अगाडि बढाएर राम्रो नतिजा ल्याउने र राम्रो सिकाइ वातावरण निर्माण गर्दै सिकाइमा सुधार गर्ने योजना रहेको जानकारी गराउन चाहन्छु। हस्त, thank you, धन्यवाद। र यहाँहरूलाई यहाँहरूको विद्यालयमा समेत यी क्रियाकलापहरू लागू गर्नका लागि उपयुक्त भए यहाँहरूले आफ्नो विद्यालयमा समेत यी क्रियाकलापहरू लागू गर्न सक्नुहुनेछ। त्यसका लागि समेत मैले यो सेयर गरिरहेको छु। Thank you, धन्यवाद।